मैले जति भए पनि मैले दुःख पाउनुपर्छ, अर्कालाई दुःख दिनु हुँदैन भन्ने हाम्रो शिक्षा हो। अनि हामी मतलब कुन शिक्षामा गइराखेका छौँ, कस्ता किसिमको शिक्षामा हामी पढिराखेका छौँ भन्दा अर्काको सबै मैले पाउनुपर्छ, अरूले पाउनु हुँदैन भन्ने शिक्षामा गइराखेका छौँ। जुम्लाको सिजाबाट उहाँसम्म शासन चल्थ्यो। यी कर्नाटक आदि सम्पूर्णका राजा महाराजाहरू, बङ्गाल सङ्गाल यस सबका महाराजाहरू गएर सिजाका नागराजालाई कर दिन्थे र उनीहरूसँग त्यो राजासँग दीक्षित भएर अनि उनीहरूले आफ्नो शासन व्यवस्था चलाएका इतिहास हाम्रो यहाँ योगी नरहरिनाथको पुस्तकालयमा छ।
आज हामीसँग हुनुहुन्छ पशुपति स्थित गोरखनाथ मन्दिरका पीठाधीश योगी नरहरिनाथका उत्तराधिकारीका रूपमा पनि चिनिनुहुन्छ योगी शिरीषनाथज्यू। यहाँलाई हार्दिक स्वागत छ सर।
यहाँलाई धन्यवाद।
अब सबैभन्दा पहिला त तपाईँ चाहिँ योगी नरहरिनाथको एउटा भक्तको रूपमा आफूलाई उभाउनु भएको छ, उहाँको उत्तराधिकारीको रूपमा पनि मान्छेहरूले तपाईँलाई चिन्छन्। तपाईँ आफै चाहिँ एउटा मगरको छोरो पनि हुनुहुन्छ, कसरी चाहिँ यो लाइनमा आउनुभयो? यो अलिकति मलाई उत्सुकता लाग्यो, म जान्न चाहेँ यो कुरा।
म दिल्लीमा मजदुरी काम गर्दै थिएँ।
हजुर।
र दिल्लीमा एउटा पालदुर्ग भन्ने छ, जसलाई मतलब त्यहाँको गाउँलेहरूले तुगलकाबाद भन्छन्।
हजुर।
जाटहरूको सानो गाउँ छ, नयाँ दिल्ली 44मा पर्छ। यो कुतुब मिनार मेहरौलीको साइडतिर ठुलो किल्ला छ, त्यसको बाहिर यो शिवालय छ र योगीजी त्यही शिवालयमा बस्नुहुन्थ्यो। उहाँले त्यहाँ बस्दा आर्ष विद्या शोध केन्द्र सञ्चालन गर्नुभएको थियो। उता थन्थापका मनबहादुर राणा हुनुहुन्थ्यो, उहाँले सेन्ट्रल ब्याङ्कमा काम गर्नुहुन्थ्यो।
हजुर।
अनि उहाँले गएर उहाँलाई योगीजीलाई त्यहाँ भेटेपछि अनि नेपालका ठुला गुरु आउनुभएको छ, ठुला विद्वान आउनुभएको छ भनेर जाउँ भेट्न भनेर हामी त्यहाँ गइयो। अनि त्यहाँ गइसकेपछि योगीजीको स्वभाव के छ भन्दा उहाँको साथमा भेट्न जाने व्यक्तिहरूलाई आफ्नै साथमा बस्ने भन्ने त्यस्तो आग्रह गर्नुहुन्थ्यो। त्यसै क्रममा मलाई पनि यतै बस्ने भनेर भन्नुभयो। त्यसै प्रसङ्गमा म चाहिँ मतलब योगीजीको साथमा बस्ने गरेको हो।
ए, कति सालदेखि अर्थात् कति समयसम्म तपाईँ योगी नरहरिनाथको भनौँ न यो सांसारिक जीवनमा सँगै रहनुभयो तपाईँ?
मलाई त्यो 34 सालदेखि योगीजीकै साथमा हो।
ए, 2034 सालदेखि उहाँको निधन नभइन्जेलसम्म साथैमा हुनुहुन्थ्यो होइन?
एकदम।
जस्तो योगी नरहरिनाथको विषयमा चाहिँ अहिले आएर धेरैले चाहिँ के पनि भन्छन् भने उहाँलाई चाहिँ एउटा देशले चिन्न पर्ने व्यक्ति अर्थात् जसरी चिन्नु पर्थ्यो उहाँ रहँदाखेरि उहाँलाई चिन्न सकेन राष्ट्रले भन्ने खालका कुराहरू गर्छन्। तपाईँको एउटा गुरु पनि हुनुहुन्छ, तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ यो कुरालाई? यो भनाइ पनि आइराखेको छ नि अहिलेको समयमा।
अब यो छिटफुट कटाकटी हराएको जस्तो अवस्थामा योगीजीको नाम आउनु भनेको त्यो राम्रो हो अथवा नराम्रो त्यो पनि भन्न सकिँदैन, त्यस्तो किसिमको अवस्था छ।
हजुर।
योगी नरहरिनाथले यो राष्ट्रलाई एउटा पद्धतिमा मतलब धर्मको पद्धतिमा लगेर त्यो धर्म अनुसारको शासन व्यवस्था गर्ने उहाँको मूल उद्देश्य हो।
हजुर।
तर त्यो फुस्रा जोगीले भनेको कुरा किन मान्ने? त्यो कराइरहन्छ, काग कराउँदै रहन्छ, पिना सुक्दै रहन्छ भने जस्तै अवस्था योगीजीको पालामा हो र अहिलेसम्म पनि त्यही अवस्था हो। सत्यताको कुरा छैन।
हजुर।
सबभन्दा ठुलो कुरो योगीजी सत्य बोल्ने र सत्यलाई पचाउन नसक्ने अवस्था पनि हो। अब सबैले त्यो आफूलाई लागेको कुरा, आफूले चाहेको कुरा, आफूले भने जस्तो कुरा हुनुपर्छ। सबैको, सबै मानवको सबैले त्यही चाहन्छ।
अनि त्यही अनुसारको अब यो योगीजीको त्यसको विपरीत कुरा भएका हुनाले योगीजीका कुराहरू मानिएन र गरिएन।
हजुर।
अहिले पनि मतलब त्यही मतलब कता कता हराएका जस्तै छिटफुट एउटा दुईटाले बोल्नु छुट्टै कुरा हो, तर मतलब योगीजीलाई अहिले पनि मतलब त्यसरी जान्न चाहेका छैनन्, जान्न चाहँदैनन् पनि, किनकि त्यो सत्यको तरवारको धारमा हिँड्न सबैलाई गाह्रो पर्छ, मुस्किल हुन्छ। कहीँ होलान् त्यो एकाधजना त्यस्ता होलान्, तर मतलब सबैलाई गाह्रो हुन्छ। त्यसकारणले उहाँले भनेको बाटोमा लाग्नु त्यो सजिलो कुरा छैन। सजिलो कुरा नभएपछि योगीलाई किन खोज्ने, किन गर्ने, किन मान्ने?
योगी नरहरिनाथज्यूको कुरा गर्दाखेरि धेरै कुराहरू छन्, धार्मिक कुरा, आध्यात्मिक कुरा, सँगसँगै उहाँले चाहिँ जुन नेपाल एउटा विशाल नेपाल थियो पहिला होइन, त्यो विशाल नेपालको पक्षमा पनि उहाँले सर्वोच्चमा मुद्दासम्म पनि गर्नुभएको भन्ने कुरा छ। तपाईँ अब उहाँको एकदमै निकट पनि हो, त्यो विषय अलिकति हामीलाई खोलिदिनुहोस् न।
अब त्यस सर्वोच्चमा उहाँले यो हाम्रो भूभाग छुटेको भूभाग पाउनुपर्छ भनेर सर्वोच्चमा रिट गरेको हो र मतलब त्यो उहाँको उसपछि समाधिपछि त्यो कुरा मतलब त्यस्तो चुपचाप छ र कसैले त्यसलाई उठाउन खोज्दाखेरि मतलब फणिन्द्र नेपाल भन्ने हुनुहुन्छ, उहाँलाई कोही मतलब यो आकाशीय पुलमाथि हातपात गरेको समाचारहरू आइराखेको अवस्था हो।
गुरुज्यूले चाहिँ त्यो नेपालको गुमेका भूभागहरू पनि पाउनुपर्छ भन्ने उहाँको इच्छा थियो भन्ने हो।
हो, एकदम त्यसो भएर त उहाँले यो राष्ट्रियताप्रति मतलब सबैलाई जागरुक गराएको हो। 9 कोटी जनताको कण्ठबाट एकैचोटि आवाज आउनुपर्छ भन्ने सुगौली सन्धि भन्ने छ एउटा, त्यसमा उहाँले चाहिँ लेख्नु भएको छ।
अघि मैले सुरुमा पनि भने तपाईँ एउटा मगरको छोरा, अब यो फेरि चाहिँ योगी नरहरिनाथको उत्तराधिकारी जस्तो भएर अहिले चाहिँ अब धर्मकर्ममा लागिराख्नु भएको छ। अब यो ठ्याक्कै योगी नरहरिनाथले तपाईँलाई आफ्नो यति नजिकको शिष्य चाहिँ कसरी छान्नुभयो, अलिकति यो उत्सुकता लाग्यो कि मलाई।
अब यस विषयमा त्यो मभन्दा धेरै मतलब विद्वानहरू, लेखकहरू सम्पूर्ण भएका विद्वत्ता भएका धेरै व्यक्तिहरू हुनुहुन्थ्यो होला उहाँका नजरमा, तर म चाहिँ त्यो पढे लेखेको मान्छे होइन, सामान्य म गोठालो नै हो। मैले 15 वर्षसम्म देवघाटमा गाई चराएर बसेको पनि हो। यसले गल्ती गर्दैन र यसले मतलब त्यो नबिगारेपछि मतलब कोही गर्ने मान्छे निस्किन्छन्, कोही अर्को मान्छे आउँछ भन्ने आशय पनि होला। अब त्यसरी त्यो उहाँले मतलब यो नजिक यो टाढाको भनेर कहिले पनि हेर्नु भएन। कहिले पनि मतलब म गुरु छँदासम्म यो यस्तो यस्तो भनेर मलाई त्यसरी गरेको अवस्था पनि छैन त्यस्ता कुराहरू। तर उहाँले पछि आफूले त्यस्तो किसिमको एउटा चयन भन्नु पर्यो अथवा मतलब एउटा जिम्मेवारी दिएर जानुभयो।
धर्मको चाहिँ कुरा अब अहिले नेपालमा पनि निकै तातिएको अवस्था छ। धर्म, हिन्दू धर्म, बुद्ध धर्म, इसाई धर्म, यो धर्मको चाहिँ एउटा भनौँ न एकदमै द्वन्द्वको अवस्था पनि सिर्जना होला जस्तो भइराखेको छ नेपालमा। के त्यो सम्भावना देख्नुहुन्छ तपाईँको एउटा नजरले?
त्यसैले मतलब नबुझ्दासम्म सबै अज्ञानी हो, बुझ्नु पर्यो, त्यसैको लागि बुझ्नु पर्यो, त्यही शिक्षा हुनु पर्यो। मूल कुरा भनेको शिक्षा हो। जबसम्म हाम्रो शिक्षाको मतलब पढाइ हुँदैन तबसम्म यो अशान्ति नै रहन्छ, अज्ञानता नै रहन्छ।
हाम्रो शिक्षा भन्नाले?
हाम्रो शिक्षा भनेको हिन्दू धर्म शिक्षा हो। हाम्रो शिक्षा भनेको यो यसमा मतलब कुनै त्यस्तो किसिमको सङ्कीर्णता छैन, कसैमा दोषभाव छैन, कुनैमा त्यस्तो किसिमको अप्ठ्यारोपनहरू छैन।
हजुर।
र त्यो हाम्रो मतलब हिन्दू धर्म भनेको विश्व मानव दर्शन हो। यो कुरा पहिला बुझ्नुपर्छ। हिन्दू धर्म भनेको यो मतलब सम्प्रदाय विशेष होइन। जस्तै क्रिस्चियन सम्प्रदाय, मुसलमान सम्प्रदाय, यो सम्प्रदाय विशेष होइन। यो विश्व मानव हिन्दू धर्म भनेको नै विश्व मानव दर्शन हो। जबसम्म त्यो विश्व मानव दर्शन पढ्ने पढाउने गरिँदैन तबसम्म यो अशान्ति नै रहन्छ। किनकि योगीजीले के भन्नुभएको छ भने बमलाई ओमले पानी पानी गराउँछ, भनेर भन्नुभएको छ। भने त्यो शिक्षा पढ्नु पर्यो कि परेन त? हामी मतलब बमको प्रतिस्पर्धामा जाने कि हामीले मतलब त्यो विश्व शान्ति विश्व कल्याणको उसमा प्रतिस्पर्धामा जाने? अनि त्यस्तो किसिमको शिक्षा जबसम्म हामीले दिन सक्दैनौँ त विश्वमा यो अशान्ति नै रहन्छ। हाम्रो राष्ट्रमा मात्रै होइन, विश्वमा नै अशान्ति रहन्छ।
हजुर।
हाम्रो शिक्षा, हाम्रो गुरुकुलीय पद्धति भनेको त के हो भन्दाखेरि सानो बच्चादेखि लिएर 100-150 सम्म बुढा बुढी पनि स्वावलम्बी बन्ने शिक्षा हो हाम्रो शिक्षा भनेको।
हजुर।
मैले जति भए पनि मैले दुःख पाउनुपर्छ, अर्कालाई दुःख दिनु हुँदैन भन्ने हाम्रो शिक्षा हो। अनि हामी मतलब कुन शिक्षामा गइराखेका छौँ, कस्ता किसिमको शिक्षामा हामी पढिराखेका छौँ भन्दा अर्काको सबै मैले पाउनुपर्छ, अरूले पाउनु हुँदैन भन्ने शिक्षामा गइराखेका छौँ। सबैमा मैले थुपार्नुपर्छ, अरूले पाउनु हुँदैन भन्ने शिक्षामा गइराखेका छौँ। हाम्रो शिक्षा भनेको त हामी आफैले सैनिक, आफै सैनिक हो, आफै प्रहरी हो। सैनिकको आवश्यकता होइन, प्रहरीको आवश्यकता होइन। अलिअलि मतलब त्यो अरू राष्ट्रले मतलब दुःख दियो भने सैनिकको आवश्यकता होइन भने त हामी सबै सजग रहेमा, हामी सबै मतलब आफ्नो ठाउँमा आफै सजग रहेमा उसले मेरो काम गरिदियोस् भन्ने मलाई आशा नभएमा त हामीलाई किन मतलब प्रहरी चाहियो, किन सैनिक चाहियो, अर्काको सहयोग किन चाहियो?
हजुर।
म नै मतलब स्वावलम्बी छु, म नै सैनिक छु, म नै प्रहरी छु भने त्यस्तो किसिमको शिक्षा हामीमा छ भने त्यो शिक्षाले हामीको कसैको आशामुखी नहुने, परमुखी नहुने होइन। त्यो छ भने अनि हामीलाई किन यो मतलब अर्काको त्रसमा डरमा केमा किन रहनु पर्यो? हाम्रो त्यो शिक्षा हुनुपर्छ। जसरी मतलब योगीजीले भनेको यो बमलाई ओमले पानी पानी गराउँछ भन्ने जुन शिक्षा छ, त्यो शिक्षाको मतलब यहाँ शिक्षा हुनुपर्छ, विश्व मानव दर्शनको शिक्षा हुनुपर्छ। यो शिक्षा जबसम्म हामीले यहाँबाट पढाइँदैन तबसम्म यो अशान्ति नै रहन्छ। योगीजीको पनि मूल झगडा भनेको यसै विषयमा हो।
जस्तो यसमा नै जोडौँ अलिकति, अब यो नेपालमा चाहिँ अहिले हिन्दू राष्ट्र नभएको र अब फेरि त्यो चाहिँ हुनुपर्छ भन्ने पनि आवाज उठिरहेको छ नि, त्यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ गुरुज्यू? नेपाल हिन्दू राष्ट्र नै हुनुपर्छ?
हिन्दू राष्ट्र हुनुहोस्, चाहे राजा हुनुहोस्, फलाना हुनुहोस्, जेसुकै हुनुहोस्, शिक्षा सबभन्दा ठुलो कुरा हो। शिक्षा भएपछि ज्ञान, मलाई ज्ञान भएपछि तपाईँ कुनै पनि हुनुहोस्, बौद्धलाई बौद्ध बन्नुहोस्, हिन्दू बन्नुहोस्, क्रिस्चियन बन्नुहोस्, इसाई बन्नुहोस्, जसै बन्नुहोस्, त्यसै त्यो मतलब छैन। त्यो त अज्ञानताको कारणले त्यसो भएको हो होइन। ज्ञान भएपछि त हाम्रो मतलब यो कैलाशबाट हाम्रो धर्म संस्कृति सभ्यता मतलब विश्वमा गएको हो। यही सभ्यता जावा सुमात्रासम्म त हाम्रो शासन थियो। जुम्लाको अघि जुम्लाको कुरा गर्दै हुनुहुन्थ्यो, जुम्लाको सिजाबाट उहाँसम्म शासन चल्थ्यो। यी कर्नाटक आदि सम्पूर्णका राजा महाराजाहरू, बङ्गाल सङ्गाल यस सबका महाराजाहरू गएर सिजाका नागराजालाई कर दिन्थे र उनीहरूसँग त्यो राजासँग दीक्षित भएर अनि उनीहरूले आफ्नो शासन व्यवस्था चलाएका इतिहास हाम्रो यहाँ योगी नरहरिनाथको पुस्तकालयमा छ। पढ्नु पर्यो, हाम्रो इतिहास पढ्नु पर्यो, अर्काको इतिहास पढेर भएन, अर्काले बनाइदिएको इतिहास पढेर भएन, अर्काले जराउ दिएको जराउरी लगाएर भएन। आफैले आफ्नो कुरा आफैले पढ्नु पर्यो, आफैले जान्नु पर्यो। अघि म दिल्लीको कुरा उठाउँदा उठाउँदै प्रसङ्ग कहीँ गयो, कहाँ त्यो छुट्यो।
हजुर।
त्यो त्यहाँको किल्ला भनेको मतलब पाल वंशले 44 पिँढीसम्म बनाएको किल्ला हो। योगीजीले जसलाई तुगलकाबाद भन्छन्, तुगलकाबाद भनेको तुगलक मुसलमानले आबाद गरेको, विकास गरेको भन्ने अर्थ लाग्छ। तर त्यो चाहिँ पाल वंशले 44 पिँढीसम्म बनाएको किल्ला हो र उहाँले त्यहाँ बस्दासम्म उहाँले चाहिँ पाल दुर्ग भनेर त्यसको ठेगाना लेख्नुभयो तुगलकाबादको ठाउँमा। र त्यसको मतलब यति यति किल्ला के अरे मतलब यति यति क्षेत्रफल छ, यति ढोका छ, यति कुवा छ आदि सब सम्पूर्ण कुरा उहाँले बताउनुहुन्थ्यो र यसको इतिहास कैलाशमा पाइन्छ भन्नुहुन्थ्यो। त्यो हाम्रो इतिहास हामीले पढे पो हामीलाई मतलब स्वाभिमान हुने, आफ्नो मतलब गर्व हुने। हाम्रो इतिहास हामीले नपढेपछि हामीलाई कहाँबाट ज्ञान हुने र हामीलाई कहाँबाट मतलब गर्व हुने।
भनेपछि समस्या चाहिँ के भयो भनेदेखि अरूको शिक्षा, अरूको इतिहास खेदो अर्थात् पछ्याउँदै गर्दाखेरि आफ्नो चाहिँ सबै भुलिएछ होइन?
एकदम त्यो पक्का कुरा हो। अर्काको पनि पढ्नुपर्छ, तर पहिला आफ्नो पढ्नुपर्छ, पहिला आफ्नो पढ्नुपर्छ। अब के भन्छन्, मित्रको कति सहयोग लिने भनेर मित्रको कुरा थाहा पाउनुपर्छ होइन। मित्रबाट मित्रहरूको सबैको सहयोग चाहिन्छ, तर मित्रको सहयोग कति लिने त भन्ने कुरा हामीलाई ज्ञान हुनुपर्छ। मित्रको सहयोग सबै हालिमाली उसलाई गर भनिदिएपछि जे मनलाई त्यही गर्छ, भइरहेको त्यही हो। हामी
गुरुजी, एउटा कुरा अब तपाईँलाई मलाई सोध्न मन लाग्यो, यो तपाईँ अब एउटा जनजाति समुदायको पनि हुनुभएकोले अब यो नेपालमा चाहिँ जनजाति समुदाय के के समुदाय अहिले धेरै यो विवाद पनि छ। जनजाति समुदायका मान्छेहरूले यो हिन्दू धर्म त हाम्रो होइन भन्छन्। तपाईँ अब यसैमा चाहिँ अब गुरु योगी नरहरिनाथको उत्तराधिकारी हुनुभएको छ, गोरखनाथको एउटा पीठाधीश हुनुहुन्छ मन्दिरको, के भन्नुहुन्छ यसमा चाहिँ?
सर्वप्रथम जनजाति भन्ने नामै अर्काले थुपारिदिएको, हामी जनजाति नै होइन, हामी यहाँका कैलाश निवासी हौँ। हामी जनजाति त बाई बाई हो, त्यही कुरा ल्याएर हामीलाई थोपारिदिएपछि उसले जे भनिदियो हो हजुर हो तपाईँ भनेर सुलट मार्ने चलन हो हाम्रो। हामी के हौँ भन्ने कुरा जानिएन। पहिलो कुरो त महाराजीका साध्याश्च रुद्राश्च गणदेवता भन्छ। मगर भनेको गणेशका सन्तान, अनि गणेशका सन्तानले गणेशको पूजा नगरिकन कुनै पनि पूजा कार्यक्रम मतलब सिद्धि हुँदैन। अनि गणेशका सन्तान भएपछि गणेश जस्तै हुने कि मतलब विपरीत कर्म गर्ने त? त्यो शिक्षा कसले दिने हो, कहाँ पढाउने हो त त्यो शिक्षा? हामी सबै जति मानव जाति छन् सबै ऋषिमुनि देवी देवताका सन्तान। अनि त्यो ऋषिमुनि देवी देवताबाट हामीले कर्म छोड्दै छोड्दै गएपछि हामी मान्छे भइयो। मान्छेबाट पनि कर्म छोडेपछि के भयो त? हामी राक्षस भयो। अहिले के गरिरहेछौँ हामी? सबैले राक्षसी कर्म गरिराखेका छौँ। होला नि मतलब बिचमा छुटफुट होला, कसैलाई अपवाद लाग्ला, तर हामीले राक्षसी शिक्षा लिइरहेछौँ, राक्षसीको कर्म गरिराखेका छौँ।
हजुर।
हामीले त ऋषिमुनिका जस्तै गर्नु पर्यो, देवी देवताले जस्तै गर्नु पर्यो। देवी देवताका सन्तान भए त हामी देवी देवता जस्तै हुनु पर्यो, त्यस्तै व्यवहार गर्नु पर्यो, त्यस्तै यो गर्नु पर्यो। अर्काको जति पायो सबै लुट, मेरो पेट मारे भोट, अरू चाहिँ भुकै बस भन्ने कुरा होइन। हामीले त मैले देवता भनेको दिनु, दिनेलाई देवता भनेको, लिनेलाई देवता, लेउटालाई भन्छन्, लिनेलाई लेउटा भन्छन्, दिनेलाई देवता भन्छन्। दिने मात्रै योगी नरहरिनाथले विश्वलाई दियो, उसले केही पनि लिएन। जन्मभर उहाँले केही पनि चाहनु भएन, पद आदि पैसा कुनै प्रकारको उहाँलाई लोभ लालच केही पनि रहेन। हो त उहाँ के हुनुभयो? ऋषिमुनि बन्नुभयो, महर्षि हुनुभयो, देवता हुनुभयो। हामी चाहिने कुरामा प्रतिस्पर्धा गर्ने कि नचाहिने कुरामा प्रतिस्पर्धा गर्ने? प्रतिस्पर्धा त मान्छेले आफूले आफूलाई प्रतिस्पर्धा गर्ने हो, आफूले आफूलाई जान्ने प्रतिस्पर्धा गर्ने हो। फलानाले यस्तो लगायो, फलानाले कार चढ्यो, मेरो पनि कार हुनुपर्छ, फलानाले यत्रो ठुलो भवन बनायो 2-4 करोडको, मैले पनि त्यस्तै बनाउनु पर्छ भन्ने प्रतिस्पर्धा ठुलो कुरा होइन। जसको जन्म भएर उसले चाहिँ आफूले आफूलाई जान्यो, आफूतिर फर्केर आफूलाई हेर्न सक्यो र आफूमा प्रतिस्पर्धा गर्न सक्यो, त्यो मान्छेको जन्म सफल हो, अन्यथा अरू होइन। जाँड रक्सी खायो, खुब माछा मासु खायो, खुब खाइयो, मिठो खाइयो, कति खाइयो, कहाँ खाइयो? त्यो खाने बेलासम्म जिब्रोको स्वादसम्म, अनि त्यो भित्र मतलब पेटमा गएपछि के त्यो स्वाद फेरि आउँछ, फेरि खान पाइन्छ। आज त यस्तो यस्तो मिठो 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 खायो, आज त फलाना खायो, लड्डु पेडा खायो, त्यो जिब्रोको स्वादसम्म।
हजुर।
अनि त्यसभित्र गएपछि उसले पाचन प्रणालीले आफ्नो पाचन प्रणालीको काम गर्छ, अनि त्यसको स्वाद पाइयो हामीले। हो भनेपछि ती मतलब विकृतिका कुरा हुन्।
एउटा कुरा अब जस्तो यो धर्मको विषयमा मान्छेले धर्म धर्म गर्छु भन्छन्, तर वास्तवमा धर्म गर्न चाहिँ मान्छेले ठ्याक्कै चाहिँ धर्मलाई जानिराखेका छैनन्, त्यसको सही हिसाबले चाहिँ
त्यो हाम्रो मतलब त्यो सबै कुरा शिक्षा हो, जताबाट पनि घुमाई फिराइकन शिक्षा हो। जबसम्म मतलब हाम्रो शिक्षा पढाइ हुँदैन तबसम्म मतलब केही पनि थाहा हुँदैन।
योगी
अहिले मतलब विश्वमा हाम्रा नेपालीहरू पुगेका छन्।
छन्।
नेपालमा बस्नसम्म मतलब केही पनि थाहा हुँदैन। विदेश गएपछि बल्ल थाहा हुन्छ, अर्काका लात खाएपछि, अर्काका बात खाएपछि। यहाँ त दाजुभाइ, आमा बाउ, दिदीबहिनीले, दाइ भाउजूले भनेको कुरा चाहिँ रिस उठ्छ। उहाँ गएपछि अर्काका लात र बात खाएपछि, अर्काका कुरा थाहा पाएपछि एउटा कुरा त्यसले याद गराउँछ। दोस्रो कुरा हामी यहाँ चाड आयो, तिज आयो, तिज आयो, दसैँ आयो, दसैँ आयो, तिहार आयो, तिहार आयो। त हामी मतलब अब सबैले त्यही भन्छन्, दसैँ आयो दसैँ आयो भन्छन्, तिहार आयो तिज आयो भन्छन्, तिहार आयो तिहार भन्छन्। अब तिहार भने के हो, दसैँ भने के हो, तिज भने के हो, हामीले त पढिएन, जानिएन, हावामा सुनियो। अब उहाँ गएपछि मलाई दसैँ आयो, दसैँ मनाउन मन लाग्यो, के गरी मनाउनु त थाहा छैन। तिज आयो, के गरी मनाउनु त थाहा छैन। त्यो विधिपूर्वक यो कारणले यसरी हाम्रो मतलब पर्व मनाउने गरेको भन्ने त ज्ञान छैन। ज्ञान नभएपछि मनाउने के त, आफूले जे जानेछ त्यही गर्ने हो। हो, त्यो भएको कुरा मतलब विश्वका मानवमा भएको कुरा त्यति हो। चाहे अहिले हाम्रो नेपालीको कुरा गर्नुहोस्, चाहे मतलब अङ्ग्रेजका कुरा गर्नुहोस्, चाहे मुसलमानका कुरा गर्नुहोस्, कोही पनि विभेद छैन, सबै मानव हुन्।
हजुर।
अनि त्यो मानवमा त्यो अज्ञानताका कारणले भेद हाल्ने अनि राज गर्ने, सबै त्यही आफ्नो भुँडी बढ्ने, यसलाई कसरी फटाउने अनि मैले राज गर्ने भन्ने बाहेक अरू केही पनि होइन। फुटाउने कुरा बाहेक अरू केही पनि होइन। फुटाएर मतलब त्यहाँभित्र छिर्ने अनि राज गर्ने भन्ने कुरा बाहेक अरू केही होइन।
अब तपाईँहरू जस्तो अब यो एउटा आफ्नै भनौँ न सब घर गृहस्थी त्यागेर लाग्ने मान्छेहरू भनेका तपाईँहरूको आफ्नै यो साधनाको एउटा तरिका पनि छ। जस्तो एउटा घर गृहस्थीमै सांसारिक जीवनमै रहेको मान्छेले एउटा धार्मिक जीवन बिताउन सक्छ कि सक्दैन?
आरामसँग सक्छ।
कसरी, के छन् त्यसका उपायहरू चाहिँ तपाईँले सुझाउँदाखेरि?
अब त्यो मतलब जान्ने मान्छेहरूसँग सबै मतलब सत्सङ्गका कुरा हुन्। राम्रो ज्ञानी मान्छेसँग बुझ्नु पर्यो, जान्नु पर्यो, उहाँसँग सोध्नु पर्यो, के गर्ने भनेर थाहा पाउनु पर्यो, होइन? म कसरी बाटो हिँड्ने, के आफै हिँड्न जान्नु पर्यो कि मतलब हिँड्न जान्नेसँग सोध्नु पर्यो। सबैको मतलब परम्परादेखि आएको चलन त्यही हो, होइन? सबै कोही मतलब जानेर कोही पनि आउँदैन। सबै मतलब हामीलाई बाबुआमाले मतलब यो धरतीमा पदार्पण गरेपछि बाबुआमाले आमाले जे सिकाइदिनु भयो त्यही सिक्दै आयौँ हामीले, त्यही गर्दै आयौँ। अनि त्यसपछि घर परिवारमा के कस कसले के के जानेछ त्यस्तै यसो गर बाबु, उसो गर नानी, फलाना यस्तो भनेर सिकेको कुरा हो। अनि त्यसपछि समाजले यसो गर्नुपर्छ, यसो गर्नुपर्छ भन्ने त्यही अनुसारको हामी चल्ने भयो। हो, त्यस्तै किसिमको शिक्षा हाम्रो शिक्षा हुनुपर्छ। हाम्रो शिक्षा अहिले जसरी मतलब टाई सुट लगाएर नागसिंहानको मतलब सफा गर्न जान्दैन, सु गर्न जान्दैन, अनि के भन्छन् अर्काको शिक्षा पढाउन पठाएपछि अनि उसले बेलायत नपढेर, अमेरिका नपढेर, अमेरिकालाई नमस्कार नगरेर, अमेरिकालाई मन नपराएर, अँगालो नमारेर अरू के कसलाई गर्छ त? अनि हाम्रो लोकगीत मान्ने कि पप गीत मान्ने?
गुरुजीलाई सबै थाहा रहेछ। हुन्छ, एकदमै रमाइलो र एकदमै जीवनमा चाहिँ एकदमै काम लाग्ने तपाईँको यो सन्देशमूलक कुराको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
यहाँलाई पनि धन्यवाद।